बझाङ्गी बाघको उपनाम पाएका रविन्द्र ढाँट करियरकै सबैभन्दा ठूलो खेल खेल्दैछन्। आउँदो शुक्रबार चीनको सांघाईमा अपराजित प्रतिद्वन्द्वी न्युजिल्यान्डका कासिफ मर्डोकसँग फाइट खेल्ने भएका हुन्। बझाङबाट उदाएका रविन्द्र ढाँटका सामु अब उभिएका छन् प्रो एमएमएको ब्यान्टाम वेट श्रेणी अहिलेसम्म एउटै हार नचाखेका कासिफ मर्डोकसँग ढाँटले के गर्नेछन्, शुक्रबारको खेलबाट थाहा हुनेछ। सबैको चासो पनि त्यही दिनको पर्खाइमा छ। रविन्द्र ढाँटको रेकर्ड पनि उत्तिकै प्रभावशाली छ। अहिलेसम्मका खेलमा उनले 10 जित र 1 हारसहित मर्डोकसँग भिड्नेछन्। यो खेल केवल दुई फाइटर बीचको भिडन्त मात्र होइन, रोड टु युएफसी सिजन 5 को प्रवेशद्वार पनि हो। जित्ने फाइटरले सिधै व्यावसायिक युएफसी सम्झौता पाउनेछन् र इतिहासमै पहिलो नेपाली युएफसी फाइटर बन्ने अवसर पाउनेछन्। यो लडाईँको तयारी मे महिनादेखि नै सुरु भइसकेको हो, जब मर्डोकले मकाउमा प्रतिस्पर्धी युनोसुके मिनामीलाई हराएर सार्वजनिक रूपमै ढाँटलाई चुनौती दिएका हुन्। त्यसयता उनले लगातार सामाजिक सञ्जाल मार्फत ढाँटलाई जिस्काउँदै आएका छन्। जुन महिनामा त उनले सन् 2024मै चाङ्गु फाइट नाइटमा नै ढाँटलाई लड्ने प्रस्ताव राखेको दावी गर्दै अगस्त 28मा 3 राउन्डभित्रै जित्ने आत्मविश्वास व्यक्त गरेका छन्। तर मर्डोकको सबैभन्दा उस्काउने टिप्पणी 2 दिनअघि मात्रै सार्वजनिक भयो, जब उनले नेपालको झन्डा समातेर तस्बिरसहित नेपालका राजा सांघाई आउँदैछन् भन्ने क्याप्सन सामाजिक सञ्जालमा राखे। यो टिप्पणीले नेपाली प्रशंसकदेखि ढाँटको आफ्नै तालिम टिमसम्मलाई उत्तेजित बनाएको छ। यस्तो हलचलको बीचमा पनि ढाँट भने पूर्ण रूपमा मौन छन्। मर्डोकको कुनै पनि जिस्काउने टिप्पणीको उनले अहिलेसम्म जवाब दिएका छैनन्। नेपालको सुदूरपश्चिमबाट आएका यी फाइटर स्वभावले कम बोल्छन्, तर खेल मैदानमा भने सशक्त प्रस्तुति दिन्छन्। एक समय जीविकाका लागि खाडी मुलुक जाने सोचमा रहेका ढाँटका लागि नेपालको चर्चित फाइटर बन्ने बाटो भने सहज भएको होइन। 15 वर्षको उमेरमा जीविकाका लागि ढाँटले ढुङ्गा फुटाउँदै गर्दा उनीभन्दा 3 वर्ष कान्छा मर्डोक भने डब्लुडब्लुईबाट प्रेरित भई कुस्ती र बक्सिङमा कडा तालिम लिइरहेका थिए। पछि मर्डोकले सन् 2018 को युवा ओलम्पिकमा समेत न्युजिल्यान्डको प्रतिनिधित्व गरिसकेका छन्। यही सङ्घर्षपूर्ण यात्रा र मेहनतका कारण ढाँट बाली स्थित सोमा फाइट क्लबका कोचहरूका लागि प्रेरणाको स्रोत बनेका छन्, जहाँ उनले 2 वर्षभन्दा बढी समयदेखि तालिम लिइरहेका छन्। मकाउको फाइट नाइटपछि 2 दिनमै तालिममा फर्किएका ढाँटले वास्तवमै विश्राम नै नलिएको क्लबका जिम्मेवारी व्यक्तिहरूले नै बताउँदै आएका छन्। मर्डोकको जिस्काई र चर्चाबीच रविन्द्र ढाँट भने कुनै हलचल नगरी आफ्नो तालिममा नै केन्द्रित छन्। अगस्त 28मा हुने यो भिडन्तले नेपाली एमएमएको भविष्य निर्धारण गर्नेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।